Hello guys, welcome to my channel. This is Nirjala Gurung हैन। म चाहिँ आज छुट्टी गएको तेल अभिभ हो, यहाँनिर छु। अन्त आजको वेदर त्यस्तो छ, यस्तो छ यहाँ, यस्तो दामी जग्गा छ। यो चाहिँ बेरियाको हो। मेरो एरिया चाहिँ यता साइड पर्छ, नेचर सेरेनी यहाँभित्र छ हो। अन्त यहाँ चाहिँ म बस पर्खिरहेको छु। यसलाई चाहिँ तखना मर्कजित भन्छ हिब्रूमा। यो चाहिँ उयो हो, बस स्ट्यान्ड हो। यस्तो दामी फुलहरू फुलिरहेको छ। म चाहिँ यहाँ तखनामा छु अहिले। म चाहिँ उपासनालाई पर्खिरहेको छु तखना मर्कजितमा। यो चाहिँ 6th floor हो, यहाँनिर बसिरहेको छौँ। त अब आउँछ होला तिनीहरू। कहाँ आउँछ भन्दा उघि बाटोमा भन्दै थियो। यो चाहिँ तखना हो। आयो आयो, को हो चिनेन त? के छ हालखबर? यो हेर्नु त मलाई उचालेको कतिको रहेछ। त्यही त दामी देखिँदैन दुईजनालाई त्यहाँ। अर्कै भएछ त, अर्कै भएछ दुईजनै, चिनिन नि हौ। अब बेहोरा नदेखा है, आउँछस् नि फेरि ब्लगमा। म चाहिँ सुँगुरको मासु किन्न आइपुगेको छु। त्यो कुनाको लानुपर्छ, त्यसमा बोसो छ, यसमा चाहिँ छैन। यहाँ अरू पनि पाउँछ। अब किन्छु म सुँगुरको मासु है त। ल ल जत कतन कतन ल श्यामा श्यामा can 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 कजोत can खेची how much? इजाबेलले के खाने रहेछ अब? सेकुवा फुड कर्नरमा आएको छौँ आज हामी। के रहेछ इजाबेल?
चिकन झोलमो, पोर्क मोमो खाना पनि
झोलमोमो खान्छौ? झोलमोमो
झोलमोमो खान्छ होला हौ है।
यिनीहरूले के चाहिँ अर्डर गर्दो रहेछ? अब त म आयो। आमामा, बेहोरा बिचमा राख्दा के हुन्छ हौ अचार चाहिँ? यिनीहरू बाजे हौ भन्दा कस्तो सुन्छ? ए दामी। कस्तो रहेछ इजाबेल? कस्तो रहेछ मोमो? तातो ल।
चिसो छ हौ, ठिकैको छ।
मुखमा थुक्पा त हौ, मुखमा थुकायो ल मेरो चाहिँ। यसले तान्दै ए होस्, दामी। तिम्रो लागि स्पेसल अर्डर गरेको मैले।
यसो गर्नु न।
डल्लै खाऊ ल। इजाबेल खाले दामी दामी भन त, रेब्रीले जस्तै दामी भन त, दामी भन न। खाँदिनँ भेज मोमो भनेको थिएँ कि हरियो मोमो आएर त्यहाँ म तर्सेँ नि। यो चाहिँ इजाबेलको डिमान्डमा आज हामीले यो अब खान आँटेको। इजाबेल दामी रहेछ साँच्ची? ओके, पिरो रहेछ,
हट तातो भयो, not spicy, hot.
मिठो चाहिँ मिठो भयो अरे हौ यिनीहरूले भनेको, म त खाँदिनँ नि त। यहाँनिर नयाँ बिल्डिङमा चाहिँ साग बेच्छ है त। यहाँ छ नयाँ बिल्डिङ होइन, यहाँनिर साग बेच्छ, दामी पाउँछ। साग किन्नेहरू चाहिँ यहाँ हाइफाबाट आएको छ। यी दुईजना आइरहेको छ साग किन्नेहरू चाहिँ। साग किन्नु आएको, यहाँनिर साग पाउँछ नयाँ बिल्डिङको छेउमा है त। साग टन्नै किनेर म जाँदैछ। इजाबेलले पनि एउटा, उपासनाले एउटा, अपटमा गरेर चट्ट साग किन्यो हामीले। सागको दाम बढेछ है, 20 रुपियाँ भयो, 20 सेकल भएछ है सागको दाम। अब हामी नमालको लागि रेडी भइसक्यौँ।
अर्बा भन्ने छैन।
नमाल गएको है हामी।
कुनै हामी चाहिँ घुम्नु आमै।
How are you, Isabel?
अनि बसेद
Wow, wow, wow.
मानिसलाई कुलम।
भन्नु थाल्यो थाल्यो त आजकल त इजाबेलले त। आम्मो
पर्फेक्ट भइसकेको छ, पर्फेक्ट मान्छे।
त्यही त।
त्यो पनि एरेबिक र हिब्रू।
तिमी कति पर्फेक्ट भयो
हामी चल्यो म चाहिँ।
के गर्नु, मेरो त नसिकी भएन नि।
इजाबेल आजकल हेभी बोल्नु थालेको छ हिब्रू। कसैलाई हिब्रू बोल्नु इच्छा छ भने चाहिँ कन्ट्याक्ट विथ इजाबेल है त ल।
I can teach you both language.
Which one? Nepal गाम अरबिक?
Arabic. अन्त बोजू मरक्कन एरेबिक र उयो नि त हिब्रू।
आमा तिनटा तिनटा
अन्त गुगल ट्रान्सलेटरले काम गरेन नि पहिला। टोरिसु त भएर। Stamp and
Google translator नै काम नगरेको अरे हो बोजूको, किनभने तिनवटा ल्याङ्ग्वेज बोलेर मोरक्कन अरबी हिब्रू बोलेर चाहिँ त्यस्तो भयो अरे। तपाईँको बोजू कस्तो बोल्छ?
कृष्ण भन्दा बोल्छ है।
मेरो त इङ्ग्लिस, Only English.
ओन्ली इङ्ग्लिस है। ल अब नमाल जाँदैछौँ, नमालमा भेटौँ। One more, one more please Isabel. त्यो गाजल लगाएको त देखेँ नि त, तर खुट्टामा लगाइदिएको त देखेन नि त।
ल भन्नु न। उयो गर न अन्त नेक्स्ट अब मेमा निस्किँदा क्या। ल।
हाम्रो भ्लग हेर्दै गर्नुहोस्।
Okay.
Okay, see you in the guys.
जुत्तामा नजर नलागोस् भनेको।
See you guys in the beach.
Yes.
ल बाई। नमाल जाँदैछौँ है हामी चाहिँ, तिनजना आइपुग्यो है त।
ए हामी चाहिँ आइपुग्यो।
जाडो भाइ, समरमा मजा आउँछ हौ, समरमा मजा आउँछ हौ नमालमा
त्यस्तो त होइन।
त्यस्तो मजा होइन अहिले घरमा गएर।
चाहिँ। आइपुग्यौँ हामी यता। उहाँ चाहिँ अहिले तक्लु हुनुभएछ।
दिमाग खराब।
अब हाँस्नु स्टार्ट भयो यहाँ। यहाँ आइपुग्यौँ हामी। यहाँ आइपुग्यौँ अहिले हामी। पुरा चिसो छ। क्या माथि पुग्यो तल पुग्यो। ओइ जाउँ त्यो पखेटा भएकोमा। अँ जाउँ।
त्यो चाहिँ बसिरहेको छ, हेर्नुहोस् त अहिले हामी बस्यो भने परी देख्छ होला त्यहाँनिर।
हामी चाहिँ लभ ब्रिज आइपुग्यौँ है त। अब यहाँबाट यति दामी भ्युज देख्छ कि राम्रो भ्युज देख्छ है। एकछिन हामी रिफ्रेस हुनु आएको। बेलुकाखेरि यता साइडबाट यस्तो देख्छ नि त। ए उपासना हेर यहाँ मुनि कति दामी देख्छ है। हामी चाहिँ पहिला चाहिँ नि पर आएर त्यहाँ उयो खाएको। यिनीहरूले आज पुरै भिडियो बनाएछ। यहाँ आइपुग्यो कि सबैले यहाँनिर फोटो खिच्छ नि त हो नमालको यो साइडमा। अन्त हामी यहाँ फोटो खिचिदिनु पऱ्यो भनेर आएको नि त। यहाँ एकजना चिन्डे दादा बसिरहेछ हो। हामी यहाँनिर फोटो जाँदा छिटो छिटो न। यहाँ आइपुग्यौँ अहिले हामी। अब यो ग्राउन्ड जाऊ।
त्यो हात मात्रै खिचिदिउँ ल, भिडियो बनाउँदैछ क्या।
This is the kingdom of कति रमाइलो दिन भयो अहिले हाम्रो होइन। अन्त यस्तो यता साइड हो यो।
This is light.
फेरि भन् त
This is
डल्लै आउँछ नि। इजाबेलले हँसाएकोहरू चाहिँ पुरै आउने भयो योपालि चाहिँ। मेरो उयो नै स्ट्यान्डै बिर्सेछु नि हौ।
त्यो ल्याउनु पर्छ नि।
अँ सेल्फी हान्नु।
Selfie हानुला, सेल्फी हानुला।
हेलो।
Duckling. Duck with duckling.
चिनेको होला नि,
त्यही त है,
अँ चिन्छ नि यिनीहरूले, कस्तो खान्छ त अन्त यिनीहरू।
उनीहरू त्यहीँ फिक्स बस्दैछ यहाँ न अन्त
बुइ अँ त्यो चाइनिजहरू कस्तो पनि छ त,
रड हेर्नु त्यहाँ साँच्ची नै यहाँ हेर्नु,
मैनी।
मार्छ नि।
हामी यसो नकराएको कस्तो करायो है।
ओ
त्यो भाला उनीहरूले पक्रिरहेको थियो नि।
यस्तो दामी भ्युज। यो चाहिँ नमाल साइडको हो। आज हामी नमाल घुम्न आएको नि त हो। यस्तो राम्रो भ्युज आइरहेछ, हेर्नुहोस् है guys. Hello guys, where going? आज यिनीहरूलाई के भयो यहाँ बुझ्नै सकिनँ। अल्लली पो छ त दुईजना। यति राम्रो भ्युज छ है। यता आएको छु नि त आज हामी नमालमा। मेरो भ्लग हेर्नुहोस् है। आज हामी नमाल घुम्न आएको छौँ होइन। यो त इभिनिङ टाइम हो, 6:30 भयो होइन। यस्तो मजा आइरहेछ। यहाँ आइपुग्यौँ ब्याक साइडमा होटलहरू रहेछ यता। तपाईँ फोटो खिच्न आउनु भएको अड्के नि हौ। यिनीहरू चाहिँ आजको भ्युज हेर्नुमा पुरा मस्त भइरहेको छ नि त। पानीले भिज्छ उपास न, अब पानीले भिज्छ है गएको है हामी। यस्तो छ यहाँ। I love तेल अभिभमा त बारी दिएछ असुर अरे फोटो खिच्नु। यहाँनिर आइपुग्यौँ हामी चाहिँ। अन्त फुटलकर होम घरको सामानहरू मात्रै पाउँछ।
त्यो हो भने
यहाँ आइपुगेको छौँ आज हामी। नमाल चाहिँ यस्तो छ। अब चाहिँ बन्द भएको दोकान के बिना हेरिबसेको दुईजनाले। मजा आयो हत्तु।
Very thirsty and मजा आइरहेको छ, डुल्दैछु
How are you? मामा फर्केको अब चाहिँ हामी हो। हत्तु
युट्युबमा भनिदियो।
ओइ बक्सो किनेर के भएको यता त नाइकी त
है कसले फक्समा जुत्ता पाउँछ नि है।
निकै नाइकीमा आउँदैछ। मैले के गर्नु
यसले 2 रुपियाँको चिप्स खाएर के गरेको होला? मामा लु
ओइ हामी यसो भन्नुपर्छ त है अस्ति 12 र 12 र 20।
कस्तो त्यही त। मी सकेर पनि फर्किँदैछौँ है त। अब ब्याक टु होम।
अब जाने हामी।
यस्तो छ जिन्दगानी, यस्तो छ है हाम्रो। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी डुलिसक्यौँ। अत्तु भयो। Thank you so much for videography Isabella. तिम्रो त्यो हेराइले
ओपा ओपा क्या दामी देख्यो।
मान्छे दामी त कस्तो दामी नदेख्नु
हाँसी
के हो भन्न चाहिँ
क्या मजाको देख्यो नि हौ।
गर न, हिँड्दैछौँ त हामी।
अप्ठ्यारो भयो नि त, म चाहिँ पक्रिनु हात यसरी पक्रियो नि त।
ए हो, खै म फक्सको बोकिदिन्छु नि त त्यसो भए। यहाँ न आज चाहिँ घर पुग्छ थियो।
अब अरूहरू त निस्को जान्छ होला त्यो दिदीहरू त कति छ ए बाहिर
मैले देख्नै छैन। यस्तो हुँदो रहेछ नि त, अबुई अनुहारमा आउँदो रहेछ नि त।
कोही नगरे तेरो आँखा झन् जान्छ होला।
त्यही त गरिनँ
इजाबेल चाहिँ
होइन आँखा र दाँत चाहिँ अब यो अर्को
आँखा नि त
यही चेक गर्दा पनि हुन्छ।
वर्ष चाहिँ
होइन नि, अब उता भनेको इजी हो।
ड्राई छ भने नि पुरा ड्राई छ भने नि हुँदैन। अब लड्छै लड्ছি त भन्नु हुँदैन, लडिहाल्छ।
होइन, त्यो स्पिड जाँदै थियो नि त त्यो भ्लग, उयो त्यो बोट त कि त्यो चाहिँ मलाई चाहिएको थियो। मेरो थियो नि फरेस्टको लास्ट टिप चाहिँ मलाई त्यसको हाल्नु थियो। त्यसको लागि चाहिँ म त कुदेर गएको नि।
म भ्लग गर्दा त्यस्तो कहिले गर्दैन।
मैले गरेको छु त्यो मेरो हेर्नुभयो, त्यो फरेस्टको हेर्नुभयो,
ओ एकपल्ट झन् गोली खेल्दा नि माथि ग्राउन्डबाट झरेर चाहिँ नि
मैले त्यो फरेस्टको हालेको छु नि,
भैँसीलाई घाँस हाल्ने हुन्छ नि।
फरेस्टको हेर्नुभयो मेरो भ्लग, त्यो लास्टमा हालेको छु त मैले त्यो बोटको क्या। हौ
फेरि के भैँसीहरू त
धन्न बाँचेछ।
उही त्यति बेला चाहिँ खुट्टाहरू चाहिँ नि उयो भएर टक्कै जाँदैछ।
भैँसी अन्त
रोके गाडी
आमामा यो बुढो रहेछ।
चिन्दैछ।
साह्रै माने रहेछ। हामी नमालबाट फर्केको। अब बस्यो खै गाडीमा सेरुतमा, 4 नम्बरको सेरुतमा चढ्नुपर्छ नि त। हामी चाहिँ गएको फर्केको। अब हामी नमालबाट है त। इजाबेल यहाँ छ, उहाँ यहाँ हुनुहुन्छ। मजा यो हाँसेकोले मुख चाहिँ आँखमा बनाइदिने रहेछ यिनीहरूसँग हिँड्यो भने
ए तैँले फेरि यो फ्रन्ट क्यामेरा गर्छ यता त हौ, यहाँबाट गर्नु, यहाँबाट राम्रो
होइन। त्यही त नि त।
रियर क्यामेरा।
फर्केको आज चाहिँ मुख आँखमा हुने रहेछ।
गलेर भयो।
अझ भैँसीको घाँस हाल्ने पर्दा कस्तो होला मान्छे।
के भन्छ त्यो भैँसी घाँस हाल्नेलाई त
त्योभन्दा नि म चाहिँ उयो जग्गा थियो त्यो त्यसको त्यो च्यादर क्या, आमाम त्यस्तो च्यादरमा चाहिँ यस्तो परेको भए त है मेरो बे।
टाट्नो
त्यो पनि नि ग्राउन्डको त्यो उयो पनि लेभल माथि नै अब त्यहाँबाट सिधै झरेको तल।
अब नि यहाँ आउनु अगाडि पो त म इज्जत आउनु अगाडि
बुई हो र।
ए एकपल्ट बजारमा झन् नि है सिआरपीलाई उत्ता नै परेको
उयस बाटोको अगाडि हौ।
हेर है बाटोको अगाडि कि म र दादा चाहिँ म इज्राइल आएको थिइनँ त्यति बेला प्रोसेसमा थिएँ दादा स्पिड आउँदै थियो त्यति बेला सिआरपीहरू पुरा उयो थियो नि त ड्युटीमा। यस्तोमा चाहिँ नि धक्की लगाएर चाहिँ नि सिआरपी चाहिँ उत्तानो भएको कि खाना पकाउँदा फेरि कति छिटो सुइँदै गएको।
म चाहिँ स्पिड हिँड्छु नि त, म बिस्तारै हिँड्नु सक्दिनँ क्या स्पिड।
हो त्यस्तो यो कला यो होइन।
एकपल्ट झन् बिच गल्लीमा कि यता उसको पनि दुइटा हात चाहिँ मेरो यस्तोमा खप्पै फसेको म पनि यसरी अब च्याप्पै पक्रा पक्रा पक्राएको दुइटा। कस्तो नि टर्निङमा झप्पै भेट्यो स्पिडमा अब।
उसको बुढाले के थियो भनेको होइन? कसको बुढाले?
कति जान्छ? 1 2 3।